सातवटै प्रदेशमा ठूला सहर बनाउन घरजग्गा व्यवसायीले संयुक्त कम्पनी स्थापना गरेका छन्। अहिले व्यवसायीले आफ्नो क्षमता अनुसार ससाना परियोजना बनाइरहे पनि ठूला परियोजना बनाउन संयुक्त कम्पनी स्थापना गरिसकेका हुन्। जग्गा खरिद बिक्री, प्लटिङ, हाउजिङ परियोजनामा मात्रै सीमित रहेका व्यवसायी नयाँ सहर बनाउन ठूलो कम्पनी आवश्यक परेकाले त्यसतर्फ अघि बढेको व्यवसायी बताउँछन्। रियल इस्टेट व्यवसायी 1 खर्ब रुपियाँ बराबरको परियोजना बनाउन एकजुट भएका छन्। ठूला हाउजिङ, अपार्टमेन्ट र ल्यान्ड पुलिङको योजना निजी क्षेत्रले बनाउने गरी कम्पनी स्थापना गरेका छन्। व्यवसायीले निजी क्षेत्रले व्यवस्थित सहर आफै बनाउन कम्पनी स्थापना गरे पनि स्पष्ट कानुनी व्यवस्था नहुँदा भने काम अघि बढ्न सकेको छैन। अहिले रियल इस्टेट क्षेत्रलाई नियमन र सहजीकरण गर्ने सरकारसँग स्पष्ट कानुनी व्यवस्था नै छैन। ब्याङ्कहरूले ऋण लगानी गर्ने क्षेत्र नपाएर चिन्तित भइरहेको समयमा सरकारले निजी क्षेत्रले लगानी गर्न खोजेका क्षेत्रमा कानुनी सहजता सिर्जना गर्न सकेको छैन। सरकारले थुप्रै नाममात्रका नयाँ सहर घोषणा गरिसकेको छ, तर बजेट नभएर कुनै पनि आयोजना उदाहरणीय बन्न सकेका छैनन्। निजी क्षेत्रले जग्गा खरिद गरेर ठूला बस्ती वा सहर बनाउँछु भन्दा पनि वर्षौंदेखि कानुनी प्रष्टता दिन सकेको छैन। नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु कुमार घिमिरेले सामूहिक रूपमा कम्पनी स्थापना गरिसकेको जानकारी दिए। उनले कम्पनीमा 132 जना व्यवसायीहरू सदस्य बनेको पनि जानकारी दिए। कम्पनी स्थापना भइसकेको छ, यसमा साथीहरूलाई जोड्दै जान्छौँ। अहिले सदस्यहरूले कति रकम उठाउने भन्दा पनि आयोजना अनुसार लगानी गर्ने भन्ने छ। प्रोजेक्टको आवश्यकता अनुसार सदस्यसँग आह्वान गर्छौँ, घिमिरेले सुनाए। व्यवसायीहरूले सातै प्रदेशमा 10वटासम्म ठूला सहरका योजना बनाएका छन्। सहरभित्र ल्यान्ड पुलिङको आधारमा हाउजिङ, अपार्टमेन्ट सहितका योजना बनेका छन्। प्रोजेक्ट बनाउनका लागि विभिन्न ठाउँमा जग्गा पहिचानको काम भइरहेको छ। व्यवसायीले परियोजना सुरु गर्न जग्गाको खोजी भइरहेको दावी गरेका छन्। व्यवसायीहरूले कम्पनीमा 500 देखि 1000 सदस्य पुर्याउने लक्ष्य राखेका छन्। नेपाल जग्गा तथा आवास विकास महासङ्घकै पहलमा कम्पनी स्थापना भएको हो। कम्पनी स्थापनाको नेतृत्व महासङ्घकै पूर्व वरिष्ठ उपाध्यक्ष तथा आइएमएस ग्रुपका अध्यक्ष दीपक मल्होत्राले गरिरहेका छन्। निजी क्षेत्रका व्यवसायी र सर्वसाधारणको लगानी समेत जुटाएर ठूलो परियोजना निर्माण गर्ने उद्देश्य रहेको छ। हदबन्दीले ठूला सहर बनाउन समस्या। अहिलेको अवस्थामा निजी क्षेत्रले ठूला परियोजना सञ्चालन गर्न कानुन बाधक बनेको छ। निजी क्षेत्रलाई ठूला सहर बनाउन दिने व्यवस्था र जग्गाको हदबन्दी नलाग्ने व्यवस्था गर्नुपर्छ। नेपालका सहर अव्यवस्थित रूपमा विकास हुँदै गएका छन्। सरकारले 50 भन्दा बढी नयाँ सहर बनाउने घोषणा गरिसकेको छ। अहिलेसम्म देखिने गरी कुनै पनि सहर निर्माण गर्न सकेको छैन। काठमाडौँ उपत्यकामा 4वटा सहर बनाउने घोषणा गरी जग्गा रोका राखिरहेको छ। सहरी विकास मन्त्रालयले यसको निर्णय गर्न सकेको छैन। सरकारले घरजग्गा व्यवसायलाई उद्योगको रूपमा परिभाषा गरेको छैन। मन्त्रिपरिषदले निर्णय गरी केही कृषि लगायत उद्योगलाई हदबन्दी फुकुवा गर्दै आएको छ। अहिलेकै जग्गा सम्बन्धी हदबन्दीले ठूला परियोजना बनाउन नसकिने व्यवसायीहरू बताउँछन्। हदबन्दीको कारणले अहिले परियोजना बनाइहाल्न सकिँदैन। तराईमा 400-500 बिघा क्षेत्रफलमा सहर बनाउने सोचमा छौँ। अध्यक्ष घिमिरे भन्छन्, पहाडमा 3 देखि 5 हजार रोपनीमा गर्नुपर्छ। हदबन्दीको कारण त्यति जग्गा लिएर परियोजना अघि बढाउन सहज छैन। उनले सहरी ऐन, ल्यान्ड पुलिङ र रियल इस्टेट कारोबारमा जग्गा हदबन्दी सम्बन्धी व्यवस्था गर्नुपर्ने बताउँछन्। निजी क्षेत्रलाई पनि ल्यान्ड पुलिङ गर्न दिने कानुन आउनुपर्ने उनको भनाइ छ। यसअघि काङ्ग्रेस र एमालेको सरकारले रियल इस्टेट कारोबारमा हदबन्दी सहज हुने गरी अध्यादेश ल्याएको थियो। त्यसको विरोध भएपछि उक्त अध्यादेश निष्क्रिय बन्यो। सरकारले गत वैशाखमा हदबन्दी बढीको जग्गा बिक्री गर्न पाउने गरी विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको थियो। तर जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएपछि अलपत्र पर्यो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गणेश प्रसाद भट्टले घरजग्गा कारोबारमा हदबन्दीको समस्या समाधानमा लागेको बताए।
सर्वसाधारण र घर जग्गा कारोबार गर्नेलाई हदबन्दी सम्बन्धी फरक व्यवस्था गर्ने प्रक्रिया अघि बढेको छ। भट्टले भने, रियल इस्टेट व्यवसायका लागि हदबन्दी बढाउने कानुन अघि बढाएका छौँ। मन्त्रालयले भूमि अध्यादेश मन्त्रीपरिषदमा लगे पनि जारी भइसकेको छैन। निजी क्षेत्रले मन्त्रीपरिषदले भूमि अध्यादेश पास गरेको भन्दै स्वागत गरे पनि अहिलेसम्म अध्यादेश जारी भएको छैन। सरकारले काठमाडौँ उपत्यकामा 30 रोपनी र तराईमा 11 बिघाको हदबन्दीको कारणले व्यवसायले अप्ठ्यारो परेको बताउँदै आएका छन्। मन्त्रीपरिषदले स्वीकृत गरेको भूमि अध्यादेशमा काठमाडौँ उपत्यकामा 50 रोपनी र तराईमा 20 बिघा क्षेत्रफलमा सहर बनाउने भनी दायरा बढाएको बताइएको छ। रियल इस्टेटमा हदबन्दीको व्यवस्था नभए हामीले पहिला नै परियोजना सुरु गरिसक्थ्यौँ। मन्त्रीपरिषदबाट स्वीकृत भएको नयाँ अध्यादेशले दायरा फराकिलो बनाए पनि हदबन्दीको पूर्ण समस्या समाधान हुँदैन, अध्यक्ष घिमिरेले सुनाए। रियल इस्टेट कारोबार गर्नेलाई हदबन्दी लागू गर्न नहुने व्यवसायीले माग राख्दै आएका छन्। घिमिरेले सरकारलाई सुझाव दिँदै भन्छन्, जुन उद्देश्यले जग्गा खरिद गरेको हो यति वर्षमा पुरा नभएका हदबन्दी कट्टा गरिनेछ भन्ने व्यवस्था गर्दा हुन्छ। हदबन्दीको कारणले एउटा व्यवसायीले 30 देखि 40वटा कम्पनी स्थापना गरी कारोबार गर्नुपर्ने अवस्था रहेको छ। अहिले कम्पनीलाई लाइसेन्स नलिई कारोबार गर्न नदिने भन्दा एउटै व्यक्तिले कतिवटा कम्पनीको लाइसेन्स लिने भन्नेमा व्यवसायी दुविधामा रहेको बताएका छन्। निजी क्षेत्रबाट ल्यान्ड पुलिङ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 40 वर्षमा 23वटा ल्यान्ड पुलिङका आयोजना सञ्चालन गर्यो। त्यसमध्ये एक दर्जन आयोजना सम्पन्न भएका छन्। 11वटा आयोजना कार्यान्वयनकै चरणमा छन्। प्राधिकरणसँगै काठमाडौँ, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिकाले ल्यान्ड पुलिङको काम गरिरहेका छन्। निजी क्षेत्रले काठमाडौँ उपत्यकामा 300 आयोजना बनाइसकेको बताएका छन्, तर ती आयोजना साना छन्। ठूला आयोजना सञ्चालन गर्न कानुनी बाधक रहेको व्यवसायीको भनाइ छ। महासङ्घका निवर्तमान अध्यक्ष भेषराज लोहनी ल्यान्ड पुलिङको योजना निजी क्षेत्रलाई दिई सरकारले अघि सारेका आयोजना पुरा गर्नुपर्ने बताउँछन्। उनले काठमाडौँ उपत्यकाका 4वटा परियोजनामध्ये ईशान पूर्व 1 लाख रोपनी र बाँकी 10-10 हजार रोपनीमा बनाउने योजना छ। 4वटा नयाँ सहर निर्माणको जिम्मा निजी क्षेत्रलाई दिए सहजै बनाउन सक्ने उनले दावी गरेका छन्। प्राधिकरणले ललितपुरको खोगनामा नयाँ सहरको योजना स्थगित गरेको बताए पनि अन्य आयोजना पनि अघि बढाउन सकेको छैन। सरकारले नियमन गर्ने हो, निर्माण गर्ने जिम्मा निजी क्षेत्रलाई दिनुपर्छ। ठूला आयोजना बनाउन निजी क्षेत्र सक्षम भएको छ, महासङ्घका निवर्तमान अध्यक्ष भेषराज लोहनी सुनाउँछन्। नेपालमा अहिले सहर अव्यवस्थित रूपमा बनिरहेका छन्। व्यवस्थित सहर बनाउन ठूलो पुँजी चाहिन्छ। कुनै एक व्यक्तिले ठूलो लगानी गर्न सक्दैन। नेपालमा रियल इस्टेटमा ठूला बनिएका कम्पनी 1-2 अर्बका मात्रै छन्। त्यो रकमले ठूलो सहर बन्न सक्दैन। व्यवसायीले अहिले हाउजिङ र अपार्टमेन्ट मात्रै बनाइरहेका छन्। ससाना ल्यान्ड पुलिङ गर्न सक्छन्। ठूला सहर बनाउनको लागि व्यवसाय जुट्दा सरकारले सहजीकरण गर्नुपर्छ। हदबन्दी छुटको जग्गा दुरुपयोग हुन नदिने गरी निजी क्षेत्रलाई ठूला सहर बनाउन कानुनी व्यवस्था सहज बनाउनुपर्छ।